हलो जोत्ने मान्छेलाई हली भनिन्छ भने सर्प नचाउने व्यक्तिलाई के भनिन्छ? समयलाई ख्याल गर्नुहोला।
सपेरा।
कतिको स्योर हुनुहुन्छ?
गेस।
गेस गर्नुभएको छ, is the correct answer, सपेरा नै भनिन्छ। बिर्तामोड अथवा स्मल टाउनहरू नेपालका बिर्तामोड, भद्रपुर, सुरुङ्गा। माना पिठोमा तीन माना पानी, दिनेलाई भन्दा खानेलाई हानि के हो? तपाईँको समय सुरु हुन्छ अब। समयले तपाईँलाई पर्खिएन। म जान चाहन्छु सुकुनातर्फ।
पास।
पास गर्नुभएको छ, नो गेसेस। म जान चाहन्छु यतिखेर राधाकृष्ण संस्कृत गुरुकुलमतर्फ। पास गर्नुभएको छ। म जान चाहन्छु सेन्ट जेम्सतर्फ।
जाँड रक्सी।
कतिको स्योर हुनु? Is the correct answer, congratulations. यसको सही आन्सर नै जाँड रहेको थियो, रक्सी भन्दा पनि जाँड। यसको सही आन्सर एक माना पिठोमा तीन माना पानी, दिनेलाई भन्दा खानेलाई हानि। यसलाई कमन सेन्सको रूपमा हामीले नेपालले नयाँ मुलुकका रूपमा चिनिने बाँके, बर्दिया, कैलाली र कञ्चनपुर कहिले पाएको थियो? यसलाई तपाईँले विक्रम सम्वत या एडीमा साल मात्र भन्नुहोला। नयाँ मुलुक भनेर चिनिन्छ इतिहास।
2018 विक्रम सम्वत।
2018 विक्रम सम्वत। कतिको स्योर हुनुहुन्छ? स्योर हुनुहुन्न। सम्भवतः त्यो बेला भनेको राणाकालको समय थिएन होला, यो राणाकालीन अवस्थाको कुरा हो। म पास गर्न चाहन्छु जनता मल्टिपल कलेज इटहरीलाई।
विक्रम सम्वत 1971।
1971लाई हामी सही मान्न सक्दैनौँ र म जान चाहन्छु दमक मण्डल मावि दमकतर्फ।
2032
2032 विक्रम सम्वत।
विक्रम सम्वत।
विक्रम सम्वतलाई पनि हामी सही मान्न सक्दैनौँ, यो हालसालैको मिति भन्नुभयो, यो राणाकालीन समयमा जान्छ। नरेन्द्र जनता एसएस।
विक्रम सम्वत 1930।
विक्रम सम्वत 1930 पनि यसको सही आन्सर होइन। दुई पास हुन्छ अडियन्सलाई।
विक्रम सम्वत 1917।
1927 is the correct. संयुक्त राष्ट्रसङ्घको आह्वानमा विश्व शान्ति स्थापनाका लागि शान्ति सैनिक पठाउने राष्ट्रहरूको सूचीमा नेपाल कति औं स्थानमा रहेको छ? तपाईँको समय सुरु हुन्छ अब।
दोस्रो।
कतिको स्योर हुनुहुन्छ आफ्नो आन्सरमा?
100%, 100%।
कति सेना नेपालले पठाउँछ होला यसरी शान्ति सेनामा? के गेस गर्न सक्नुहुन्छ?
No idea.
Is the correct answer, congratulations. Nepal दोस्रो रहेको छ र नेपाललाई पिसफुल कन्ट्रीको रूपमा पनि हेरेको हुनाले यहाँका सेनाहरूलाई काहीँ द्वन्द्वग्रस्त मुलुकहरूमा त्यहाँ शान्तिको दूतको रूपमा यहाँका सेनाहरूलाई त्यहाँ पठाइने गर्ने चलन पनि रहेको छ। आफ्नो भागमा परेका दुई मन्त्री मुस्लिम हुँदा राष्ट्रपति क्रिस्चियन र राष्ट्रपति मुस्लिम हुँदा प्रधानमन्त्री क्रिस्चियन हुने राष्ट्र संसारको एउटै मात्रै छ, त्यो राष्ट्रको नाम के हो? तपाईँको समय सुरु हुन्छ अब। जनसहयोग। प्रधानमन्त्री मुस्लिम हुँदा राष्ट्रपति क्रिस्चियन र राष्ट्रपति मुस्लिम हुँदा प्रधानमन्त्री क्रिस्चियन हुने राष्ट्र कुन हो?
पाकिस्तान।
पाकिस्तान। कतिको स्योर हुनुहुन्छ?
गेस।
गेस गर्नुभएको छ र यो गेस इनकरेक्ट भएको छ जनसहयोग। म जान चाहन्छु सुकुना मावितर्फ।
फिलिपिन्स।
फिलिपिन्स पनि मुस्लिम राष्ट्रमै पर्छ होला सायद, छिमेकी राष्ट्र, नेपालबाट त्यति टाढा नभएको मुलुक हो, एसियन नै हो। यसको पनि सही आन्सर मिलेन सुकुना। म जान चाहन्छु बेलबारी मल्टिपलतर्फ।
इजरायल।
इजरायल। इजरायलमा नेपालको जस्तै राजनीति हुँदो रहेछ, त्यहाँ पनि 3-3 महिना 6-6 महिनामा राजनीति चाहिँ अलिकति सफा देखिएको छैन। यसको सही आन्सर होइन। बेन्जामिन नेतान्याहु त्यहाँका नेता हुनुहुन्छ। म जान चाहन्छु कस्तुरीतर्फ।
बोलिभिया।
पोलिभिया। कतिको स्योर हुनुहुन्छ? Is not the correct answer, incorrect भएको छ। म जान चाहन्छु अडियन्सतर्फ। अडियन्स कोही स्टुडेन्ट हुनुहुन्छ? यसको सही आन्सर हो लेबनान। लेबनानमा प्रधानमन्त्री मुस्लिम हुँदा राष्ट्रपति क्रिस्चियन र राष्ट्रपति मुस्लिम हुँदा प्रधानमन्त्री क्रिस्चियन हुने राष्ट्र लेबनान रहेको छ। प्रश्न चयन गर्ने अवसर छ सुकुना।